छोरो स्पोट डेथ नै थियो या हस्पिटलमा पुर्याइसकेपछि उपचारको क्रममा मरेको भन्ने पनि अहिलेसम्म थाहा पाउन सकिएन।
यो रगतलाई राज्यले पहिचान गरोस्, चिनोस् भन्ने चाहिँ र राज्यले सिकोस्, भोलिका दिनमा फेरि यसै गरी युवाहरूले रगत बगाउनु पर्ने दिन नआओस्।
देशको लागि शहीद भए त जे शहीद घोषित गरेर मेरो इच्छा त शहीद घोषित गरेर अनि उ गरिदियो ताकि हामीलाई त नि अलिक सन्तुष्ट होस्।
प्रहरीबाट चाहिँ पत्र आएपछि बल्ल पोस्टमार्टम एक्जामिनेसन हुन्छ। अब अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ सम्बन्धित प्रहरी चौकी पनि नभएको अवस्था र अन्त्यमा चाहिँ परिसरले नै सबै गर्नु परेको भएर चाहिँ सम्भवतः त्यसरी ढिलो हुन गएको जस्तो लाग्छ मलाई चाहिँ। र यो चाहिँ खास अलिकति गम्भीर प्रकृतिको भएको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार जानुपर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ हामीले अलिकति सूक्ष्म रूपमा चाहिँ हेरिराखेका छौँ। पोस्टमार्टम सिद्धिने बित्तिकै हामी आफन्तजनहरूलाई चाहिँ त्यो बडी ह्यान्डओभर गर्छौँ। पत्र आउने बित्तिकै हामी सुरु गरेका छौँ होइन। अब सबै क्रमिक रूपमा भएको खण्डमा चाहिँ 2 दिन या 3 दिन चाहिँ लाग्न सक्छ।